पुस्तक प्रेरितको 1 अध्याय 7 देखि 11। र हामी यस खण्डमा हाम्रो प्रभु येशू ख्रीष्टको महान आज्ञा र उहाँको स्वर्ग उचालिएको त्यो सुन्दर घटना हामी देख्दछौँ। र चेलाहरूको भने त्यही जिज्ञासु थियो कि प्रभुले इस्राएललाई राज्य कहिले फिर्ता गर्नुहोला। अघि इस्राएलीहरूलाई यसरी आफ्नो राष्ट्रबाट, अधिकारबाट अलग्याइएको थियो र इस्राएलीहरू मसीहको प्रतीक्षामा थिए र चेलाहरूले थाहा गरे कि उहाँ नै मसीह हुनुहुन्छ, उहाँ बौरी उठ्नुभएको छ र उहाँ नै मसीह हुनुहुन्छ र उहाँ चाहिँ चेलाहरूले आशा गरेका छन् कि उहाँले राज्य अब चाँडै फिर्ता गर्नुहोला र ख्रीष्ट राजा बन्नुहोला। है, यसकारण जब तिनीहरू भेला भए त तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले यही समयमा इस्राएललाई राज्य फिर्ता गराइदिनुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू र घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाइनुभयो र बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदियो। अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एक डिठ लगाएर हेरिरहेका थिए। तब हेर, दुईजना सेता वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए। उनीहरूले भने, हे गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्ग उठाइनुहुने येशू, यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। भनेर प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको यस महान आज्ञा कति अनमोल छ। तपाईँको आज्ञा, तपाईँका वचनहरू कति अनमोल छन्। आज पनि ती साँचो छ र ती अर्थपूर्ण र महत्त्वपूर्ण छन्, जीवित छन् हाम्रो लागि, सबै युगका मण्डलीहरूको लागि। धन्यवाद चढाउँछ। यस खण्डमा हामी हेर्दा तपाईँबाट हामी सहायता पाऊँ कि हामी तपाईँको इच्छा जान्न सकौँ, तपाईँको उद्देश्य बुझ्न सकौँ यस युगका लागि। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाम, आमेन। र प्रभु आफैले भने यसरी प्रष्ट गरी जवाब दिनुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू र घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। यस कुरामा धेरैले गल्ती गरे नै होइन र धेरैले ख्रीष्ट येशूको आगमनको मिति तोके, दिन समेत तोके र त्यहाँसम्म जान भनिएको छैन। है, ती समयहरू वा ती वर्षहरू होला, घडीहरू, अघि दिन लगायतका घडीहरू, यस्तो कुराहरू पिताको हातमा छ। धेरै मानिसहरू विफल भए, है, विभिन्न मितिहरू तोके, यो वर्षमा प्रभुको आगमन हुन्छ, यो वर्षको यो महिनाको यो गते, र त्यसो गर्न अझै पनि छोडेको छैन। तर यहाँ भनिएको छ स्पष्ट रूपमा, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। त परमेश्वरले समग्र रूपमा यो भन्नुभएको छ कि उहाँको आगमन हुन्छ, तर कुन दिन वा मिति त्यो उहाँको हातमा छ र हामी उहाँबाट मिलेका काममा व्यस्त हुनुपर्छ। 8 पदले भन्छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको पल्लो छेउसम्म, पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। त चासो चेलाहरूको यसमा हुनुपर्दछ। पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूले सामर्थ्य पाउँछौ अनि यरूशलेममा तिमीहरू गवाही हुन्छौ, यहुदियामा गवाही हुन्छौ, सामरियामा गवाही हुन्छौ, पृथ्वीको छेउसम्म, पल्लो छेउसम्म। र पृथ्वीको पल्लो छेउ भनेर भन्दा नेपाल पनि पर्छ भन्ने मैले बुझेको छु। है, एकातर्फ इस्राएलबाट यो धेरै टाढा पर्छ, अर्कोतर्फ नेपालमा सुसमाचार धेरै पछि आएको हो। धेरै सुसमाचार पछि आउने राष्ट्रहरूको सूचीमा नेपाल पर्छ। र हामीले यस अगाडि कसरी क्याप्टेनहरूको मिसन अन्त भयो भन्ने हेरेका छौँ।
अघि 1769मा क्याप्चन मिसन पुरै बन्द भएपछि र 1816को नेपाल ब्रिटिस वारपछि अनि सुगौली सन्धिपछि, ट्रिटी अफ सुगौली पछि अब सम्पूर्ण क्याप्चन मिसनरिजहरू, जेजुइट मिसनरिजहरू नेपाल आउनको लागि बन्द भयो। किनभने ट्रिटीको एउटा क्लजमा लेखिएको थियो, ब्रिटिस बाहेक अरू कुनै पनि युरोपियनलाई नेपाल बस्न दिइने छैन। नेपालमा एउटा भाइसराय हुनेछ, राजदूत जस्तै राजदूतको रूपमा यहाँ एउटा ब्रिटिस राजदूत रहनेछ। नेपालको पहिलो राजदूतावास ब्रिटिस राजदूतावास त्यसकारण र 1816को सन्धिबाटै यो कायम गरिएको छ। त्यस बेलादेखि ब्रिटिसहरू यहाँ छ र त्यस पछाडि अब सम्पूर्ण चाहे इटालियन चाहे स्पेनिस, कुनै पनि जेजुइट्सहरू, क्यापुचिनहरू, कुनै पनि मिसनरीहरू नेपाल आउन सक्छ र उनीहरू सदाका लागि यहाँबाट गए जबसम्म ढोका खुले। यो स्थिति करिब 200 वर्षमा रह्यो र 1951 अर्थात् 2007 सालमा आएपछि राणा शासन पतन भएपछि बल्ल नेपालमा सुसमाचार ढोका खुल्यो। तपाईँ विचार गर्नुहोस्, क्याप्चनहरूले, जेजुइटहरूले साँचो सुसमाचार सुनाएन, बप्तिस्माद्वारा मुक्तिको, प्रभुभोजबाट मुक्तिको, क्याथोलिक विधिहरूबाट मुक्तिको सुसमाचार सुनाए अथवा समाचार सुनाए। सुसमाचार थिएन, केवल समाचार मात्रै थियो। लगभग 200 वर्षमा चाहिँ अब नेपाल पुरै रूपमा बन्द भएको थियो इसाई नामका मिसनरीहरूका लागि। तर अब 1951 वा 2007 सालमा राणा शासन अन्त भएपछि भने स्थिति फरक रह्यो। र नेपालका राणा शासन किन पनि समाप्त भयो भने इन्डियामा ब्रिटिस चाहिँ अधिकार समाप्त भयो है। त 1947मा ब्रिटिसले इन्डिया छोड्नु परेपछि नेपालको राणार्की, राणा शासन कमजोर भयो। किनभने ब्रिटिसलाई पर्दा नेपाल राणाले सहयोग गरेको छ अघि, जस्तो कि त्यहाँ धेरै सिपाही काण्डहरू भएको छ इन्डियामा, इन्डियन आर्मीबाट रिभोल्भ भएको छ। त्यसमा नेपालका जङ्गबहादुरले 10,000 सेना पठाएको छ गोरखपुर लगायत क्षेत्रमा। रमाइलो कथाहरू छ त्यसमा। र गोर्खाजहरूले त्यहाँका इन्डियन मिलिट्रीलाई सिद्ध्याएपछि अथवा राणाहरूको के अरे ब्रिटिस सेना र नेपाल सेनाको सहयोगमा त्यहाँ चाहिँ नै उत्तर प्रदेशका विभिन्न चाहिँ सहरहरूमा यसरी जित हासिल गरेपछि भनिन्छ कि नेपाली गोर्खाजहरूले के गरे भन्दाखेरि त्यहाँका राजा महाराजहरू थिए त्यहाँ पनि है, उनीहरूको दरबारहरूमा लुट तन्त्र भयो। र नेपाली सिपाहीहरूले के गरे त, गोर्खाजहरूले के गरे त हैन, सुनका सिक्रीमा, सुनका तारमा राखिएका हिराका मालाहरू, मोतीका मालाहरूलाई फालिदिए। तर सुनका चाहिँ नै त्यो धागो मात्रै वा जुन तार हुन्छ त्यो मात्रै लिए भनिन्छ। त्यो निकै हाँसो लाग्दो कुरा थियो भनिन्छ, किनभने त्यो सुनभन्दा महत्त्वपूर्ण चाहिँ नै ती हिरा मोतीहरू थिए, तिनलाई नेपाली गोर्खाजले चिनेनन् हैन, सुनलाई मात्रै डल्लो पारेर ल्याए। एउटा हाँसो लाग्दो कुरो। यसो माने जङ्गबहादुरको सहयोगले ब्रिटिस इन्डियन मिलिट्रीभित्र भएको रिभोल्टलाई समाप्त गरेको थियो। र त्यसको खुसियालीमा चाहिँ ब्रिटिस सरकारले कैलाली, कञ्चनपुर, दाङ, देउखुरी जस्ता चारवटा जिल्ला फिर्ता दिए। कुनै समय नेपालमै थिए तर त्यो इन्डियामा गयो। त्यसलाई पछिबाट नयाँ मुलुक भन्यो, किनभने ब्रिटिस राज खुसी भयो र जङ्गललाई चाहिँ नै उपहार दियो, ल तिमीहरूलाई यो। त्यसपछि अरू कतिवटा तराईका जिल्लाहरू थपिए। त्यसमा जङ्गबहादुरले राणालाई ब्रिटिस सरकारलाई खुसी पारेर केही फाइदाहरू पनि भएको छ। एउटा फाइदा त्यो सिमानामा केही वृद्धि भयो। अर्को चाहिँ नि नेपाल सधैँ सुरक्षित रह्यो, ब्रिटिस सरकारको सहयोगका कारणले नेपाल सुरक्षित रह्यो, इन्डिपेन्डेन्ट भइरह्यो, सोभरेन राष्ट्र भइरह्यो, एउटा फाइदा त्यो थियो। तर इन्डियामा चाहिँ नै ब्रिटिस सरकारको पतनपछि नेपालका राणा शासन कमजोर भयो र यस कारणले गर्दाखेरि 1947मा ब्रिटिस सरकारले इन्डिया छोड्नु परेपछि अब त्यसको 4 वर्षपछि नेपालको राणा शासन पनि अन्त भयो। अब यसले ख्रिस्टीय इतिहासको लागि भने नयाँ फड्को ल्यायो है। तर आज हामीहरू विशेष गरेर सीमा सेवकाको बारेमा हामी अलिकति अध्ययन गर्छौँ, बोर्डर मिनिस्ट्री है। र 1951 अगाडि अर्थात् 1951मा नेपालको ढोकाहरू खुलेको हो इसाईहरू यहाँ आउनका लागि, यहाँ बस्नका लागि, मिसनरीहरू समेत पनि विभिन्न मिसन लिएर आउन पायो। 1952बाट त्यो थाल्या छ है। त ती सबै नै 1951को रिभोल्युसन, पिपुल्स रिभोल्युसनबाट यहाँ नेपालमा ढोका खुल्या हो। तर त्योभन्दा अगाडि आज हामीहरू के हेर्न गइरहेछौँ भन्दाखेरि 1951को पिपुल्स रिभोल्युसन अथवा जुन जनविद्रोह हो है, राणा शासन विरुद्धको जनविद्रोह, त्यो अगाडि पनि बोर्डर मिनिस्ट्रीहरू भएका थिए है। र त्यसमा चाहिँ विशेष गरेर तराईका विभिन्न जिल्लाहरूमा छिटपुट केही इसाईहरू बसोबास गरेको पाइएको छ, धेरै होइन, एकदमै एकदमै बोर्डर क्षेत्रमा गुपचुपमा अघि, अनि चर्च नै उता इन्डियामा जाने, बस्ने चाहिँ नेपालमा, त्यो खालको छिटपुट घटनाहरू देखिया छ, धेरै कम। त्यो बडो खतरनाक कुरा थियो, त्यसो गर्नु चाहिँ नै बडो आँटको कुरा हुन्थ्यो, साहसको कुरा हुन्थ्यो अघि, एकदमै ठुलो साहस चाहिन्थ्यो त्यसको लागि। र त्यस्ता व्यक्तिहरूमा चाहिँ नै नेपालको तराई स्थित सर्लाही जिल्लाको रानीगञ्जमा एकजना मान्छे बस्थ्यो र उसको नाम चाहिँ नै कर्नेल नरराज शमशेर थियो। कर्नेल नरराज शमशेर त्यस्तो एउटा स्पष्ट चिनिएको, थाहा गरिएको एउटा यस्तो क्रिस्चियन हो जो चाहिँ नै राणा शासन पनि यहीँ बस्थ्यो र चर्च चाहिँ रक्सौल जान्थ्यो, डङ्कन हस्पिटल स्थित चर्चमा जान्थ्यो। र उनको इतिहासको कुरा गर्दाखेरि उनी निकै ठुलो घरानाका थिए र उनी चाहिँ प्रधानमन्त्री वीर शमशेरका नाति थिए। रोल क्रममा उनी प्रधानमन्त्री हुनेवाला थिए, तर राणा परिवारभित्र धेरै झगडा हुन्थ्यो, धेरै श्रीमतीहरू थिए, धेरै झगडा हुन्थ्यो र राणा परिवारभित्र एबिसी क्लास छुट्याइदिएपछि अझै विद्रोह भयो होइन। ए वर्गले बीलाई हेप्ने, बीले सीलाई हेप्ने, सीले चाहिँ ए को विरुद्ध विद्रोह गर्ने, बीले पनि विद्रोह गर्ने, धेरै फाटो भयो। तर जे होस् उनी चाहिँ उस्तै परे प्रधानमन्त्री हुने रोलमा थिए है। प्रधानमन्त्री वीर शमशेर जबरा चाहिँ एकदम शक्तिशाली प्रधानमन्त्री थिए नेपाल। र साथै उनका पिताजी चाहिँ प्रधान सेनापति रुद्र शमशेर जबरा थिए, अथवा वीर शमशेरका नाति रुद्र शमशेरका छोरा, बाजे प्रधानमन्त्री, बाउ चाहिँ नै प्रधान सेनापति है। यस किसिमको निकै प्रभावशाली परिवारको नरराज शमशेर कसरी प्रभावमा आयो त? यो बडो चासोको विषय छ। समस्या जसलाई पनि हुन्छ हैन। यस्तै उनीहरूको आन्तरिक समस्या कारणले राणाहरू कोही पाल्पामा गएर बस्ने गरेका छन्, कोही चाहिँ नि धनकुटातिर गएर बसेका छन्, कोही तराईतिर गएका छन्। पारिवारिक आन्तरिक झगडाले हैन शक्तिको चाहिँ नि त्यो किसिमको एउटा शक्ति युद्धमा चाहिँ नि पराजित भएकाहरू उपत्यका बाहिर गएर बसेका देखिन्छ र तीमध्ये यिनीहरू पनि पर्छ। र हामी देख्छौँ कि यिनका एकजना नाति चाहिँ नि बडो गम्भीर समस्या भयो स्वास्थ्यमा, बिरामी भयो र बिरामी उपचारको लागि कहाँ जान्थ्यो? तत्कालीन समयमा नेपालमा त्यति राम्रो औषधि भनौँ न हस्पिटलहरू थिएन र नेपालको सबभन्दा नजिक, विशेष काठमाडौँको नजिक भनेको डङ्कन हस्पिटल थियो। डाक्टर सिसिल डङ्कनको नेतृत्वमा बनाइएको डाक्टर डङ्कन हस्पिटल रक्सौलमा जो थियो त्यहाँ धेरै नेपालीहरू उपचार गर्न जान्थे। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने भारतीय नाका पनि त्यही थियो। र त्यस क्रममा चाहिँ उनका नाति चाहिँ बिरामी भइसकेपछि उनी त्यहाँ गएका छन् र त्यहाँका विशेष गरेर नेपाली इसाईहरू धेरै सक्रिय देखिन्छ, विदेशी मिसनरीहरू धेरै सक्रिय देखिन्छ। एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि नेपालमा राणा शासनले सुसमाचार सुनाउनेहरू छिर्नै नदिएपछि सारा विश्वका मिसनरीहरू वा चर्चहरू भनौँ, मिसनहरूले पनि नेपाललाई प्रार्थना गर्थे, मिसनरीहरू पठाउँथे, इन्डियामा पठाउँथे र उनीहरू बोर्डर क्षेत्रमा एकीकृत भएका थिए। सम्पूर्ण इन्डिया विभिन्न चर्चहरूले भरिरहँदा हैन, अत्यन्तै मात्रामा मानिसहरू ख्रिस्टमा आइरहँदा नेपालमा कोही पनि विश्वासमा आएको थिएन अथवा नेपालभित्र त्यसरी सुन्ने र विश्वास गर्ने अवसर पाएका थिएन। पाएका थिए त उनीहरू इन्डिया जाँदा। ठुलो सङ्ख्यामा नेपाली युवाहरू भारतीय सेनामा थिए। ठुलो सङ्ख्यामा नेपालीहरू दार्जिलिङ हिल्सका चिया बगानमा काम गर्थे, उद्योग कल कारखानामा काम गर्थे। त्यसै उनीहरूले सुन्ने अवसर पाए, तर नेपालमै बसिरहेकाले पाएनन्। र नरराज शमशेरको चाहिँ नै त्यो किसिमको परिस्थिति भयो कि उनको नाति बिरामी भएपछि त्यहाँ एकदमै सक्रिय रहेका नेपाली इसाईहरूले उनलाई भेटाए र त्यहाँ नै उनलाई सुसमाचार सुनाइयो। उनले थाहा गरे कि यीशु ख्रिस्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ र उनले विश्वास गरे। है, यस कारणले गर्दाखेरि उनी 1951 अगाडि नै विश्वास गरेका मान्छे थिए, तर उनी नेपालभित्रै बस्थे। एउटा भद्र परिवार पनि भएको हुनाले अथवा एउटा शक्तिशाली परिवारको भएको हुनाले उसको चियो चर्चो गर्न गाह्रो थियो र उनी तराईमा बस्थे, काठमाडौँ बस्दैन थिए। यसै कर्णेल नरराज शमशेर एउटा स्पष्ट चिनिएको त्यस्तो एउटा क्रिस्चियन थिए जो 2007 साल अगाडि राणा शासनकालमा पनि नेपालमै बस्थे र चर्च उनी रक्सौल जान्थे, हैन, गुपचुपमै उनी पनि भन्न मिलेन है, त उनी चाहिँ नि यस प्रकारले चर्च नै त्यहीँ नै जान्थे। र डङ्कन स्थित चर्चमा उनी जाने गर्दथे र बसाइ चाहिँ रानीगञ्ज यतै नेपालको हैन सर्लाहीमा चाहिँ उनी बस्थे। र उनले 1952मा इस्टरको दिनमा मोतिहारीमा, बिहारको राजधानी मोतिहारीको एउटा चर्चमा बप्तिस्मा लिएको देखिन्छ। यसर्थ तात्कालीन समयमा नेपालभित्रै रहन सक्ने, त्यो पनि प्रभावशाली राणा फ्यामिलीको मान्छे भनेर ऊ चाहिँ इसाईहरू माझमा निकै प्रख्यात थिए। र यिनै नरराज शमशेरले पछिल्लो हैन गङ्गा प्रसाद प्रधानको पछाडि अर्को रिभिजन भएको छ, बाइबल एउटा छुट्टै भाषामा अनुवाद गरेका छ आरबीबाट, रिभाइज भर्जनबाट। ती अनुवाद गर्नेमा यिनी पनि थिए, यिनै नरराज शमशेर पनि त्यहाँ मिसिएका थिए। तात्कालीन इसाई जगतमा यिनी प्रभावशाली व्यक्ति थिए। र हामी यस प्रकारले हामी देख्छौँ कि केही न केही इसाईहरू नेपालभित्र छिटपुट रहन्थे र उतापट्टि नेपालगञ्ज क्षेत्रमा पनि केही न केही नेपाली इसाईहरू थिए भनिन्छ। चर्च इन्डियामा जाने हैन, तर चाहिँ नि बस्ने चाहिँ नेपाल क्षेत्रभित्र। त्यसरी नै इलाम क्षेत्रमा पनि शङ्का गरिरहेको छ, त्यता कोही थिए, विराटनगर क्षेत्रमा पनि कोही थिए। चर्च चाहिँ पारी जाने, बस्ने वारी, एकदम गुपचुपमा। राणा शासनले थाहा पायो भने जेल पर्छ हैन, त्यो किसिमको स्थिति चाहिँ नै थियो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जुन भने पुस्तक प्रेरित 1 अध्याय 8 पदमा कि तिमीहरू साक्षी हुनेछौ, प्रभुको दिन कहिले आउला, कुन दिन कुन मितिमा आउने, यो चाहिँ नै पिताको हातमा छ त्यो सबै समयहरू। तिमीहरू त्यसको लागि चिन्ता गर्ने होइन, त्यो जान्ने काम तिमीहरूको होइन भनेर प्रष्ट उहाँले भन्नुभयो। अघि प्रेरित 1:7 पिताले आफ्नो अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। कहिलेकाहीँ हामीहरू बढी जान्ने हुन खोज्छौँ है। त प्रभुले भन्नुभयो अचानक चोर झैँ आउँछु, सकिएको त। हामी मानिसलाई चाहिँ नै अब मिति चाहिएको छ हैन, साल चाहिएको छ, महिना चाहिएको छ, गते चाहिएको छ। धेरैले यस्तो गतिहरूको प्रक्षेपण गर्यो, त्यो सबै असफल भयो। प्रभुको आगमन मानिसको हैन अनुमानको आधारमा वा मानिसको हिसाब किताब आधारमा आउने होइन, हैन। उहाँको आगमन कुनै पनि समय हुन्छ। तर प्रभुले के भन्नुभयो? तर हेर्नुहोस्, तर तिम्रो काम के हो? साक्षी बन्ने काम हो। पवित्र आत्माको सहायताले, सामर्थ्यले तिमीहरू यरूशलेममा गवाही हुन्छौ, यहूदियामा गवाही हुन्छौ, सामरियामा गवाही हुन्छौ, पृथ्वीको छेउसम्म मेरा निम्ति गवाही हुन्छौ। र पृथ्वीको छेउ चाहिँ नै त्यस कारणले नेपाल हो भन्ने म विश्वास गर्छु। नेपाल मात्र होइन, थुप्रै अफ्रिकी राष्ट्रहरू छन् होइन, एसियन मुलुकहरू पनि छन्, साउथ अमेरिकन कतिवटा जङ्गलहरूमा पनि छ, ठाउँहरूमा पनि छ जहाँ अहिले सुसमाचार पुगेको छैन अझै पनि। कैयौँ यस्ता अस्ट्रेलिया वरपरका कैयौँ यस्ता फिजी लगायतका यस्ता टापुहरू पनि छन्, सुसमाचार पुगेको छैन अझै पनि। तर नेपाल चाहिँ नि पल्लो छेउका राष्ट्रहरूमध्ये पर्छ। एकातर्फ इस्रायलबाट धेरै टाढा छ, अर्कोतर्फ सुसमाचार, साँचो सुसमाचारको प्रवेश 1951 मात्रै भयो, 1951 पछि मात्रै भयो। र यस प्रकारले ती सुरुका इसाईहरूको बिचमा चाहिँ कर्णेल नरराज शमशेर, प्रधानमन्त्री वीर शमशेरका नाति, प्रधान सेनापति रुद्र शमशेर जबराका छोरा, यिनी पनि एक थिए। यो निकै महत्त्वपूर्ण साक्षी हो, निकै महत्त्वपूर्ण साक्षी कायम राखे उसले है। र उनी बाहेकका कतिवटा बोर्डर क्षेत्रहरूमा चाहिँ कति इसाईहरू चर्च चाहिँ पारी जाने, बस्ने चाहिँ यता, किनभने पारी जाँदा सुसमाचार सुने। र अब इसाई मिसनरीहरू र इसाई प्रचारकहरू बोर्डर क्षेत्रमा धेरै सक्रिय थिए भन्ने कुरा हामी याद गरौँ अघि। र यस प्रकारले गर्दा दार्जिलिङ, विशेष गरी दार्जिलिङ हिल्समा सुसमाचार नेपालीको माझ प्रशस्त मात्रामा विस्तार भएपछि दार्जिलिङका नेपालीले यसरी प्रार्थना गर्थे, प्रभुजी अर्जी हाम्रो सुनिदियो, नेपालीले मुक्ति पाउने ढोका खोलिदियो, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदियो। त्यस्तो खालका भजनहरू पनि गाउँथे। उनीहरूले नेपालको लागि ठुलो बोझ राख्थे। त्यसको पछाडि धेरै क्रिस्चियन मिसनरिजहरू, मिसन्सहरू लागेका थिए। र त्यस किसिमले धेरै ठाउँहरूमा, जस्तो कि चाहिँ पूर्वमा इलाम क्षेत्रलाई टार्गेट गर्दै दार्जिलिङको सुखिया पोखरी मुख्य केन्द्र बनाइएको थियो। विराटनगर क्षेत्रलाई निशाना बनाउँदै पारिपट्टि हैन जोगबनीलाई चाहिँ मुख्य केन्द्र बनाइएको थियो। वीरगञ्ज क्षेत्रलाई निशाना बनाउँदै रक्सोल मुख्य केन्द्र बनाइएको थियो। बुटोल क्षेत्रलाई निशाना बनाउँदै नौतनवा अर्को महत्त्वपूर्ण केन्द्र थियो। नेपालगञ्ज क्षेत्रलाई केन्द्र बनाउँदै अथवा चाहिँ निशाना बनाउँदै रूपडीय, भारतीय सहर रूपडीय क्रिस्चियन इभान्जेलिजमको केन्द्र भएको थियो। महेन्द्रनगर क्षेत्रलाई निशाना बनाउँदै टनकपुरमा पनि मिसनरीहरू थिए। र महेन्द्रनगर अथवा महाकाली अञ्चलकै उत्तरी भूभागमा हगि उत्तरी क्षेत्रका कट्टर हिन्दूहरूलाई चाहिँ निशाना बनाउँदै झुलाघाट, दार्चुला जस्ता सहरहरूमा क्रिस्चियन मिसनरी लेडिजहरू पनि थिए, एकदम सक्रिय थिए। र प्रायःजसो चाहिँ उनीहरू मेडिकल क्षेत्रमा उनीहरू संलग्न थिए। र एउटा फाइदा के थियो भन्दाखेरि नेपालमा अझै पनि राम्रो हस्पिटल नबनेको, अझै अस्पताल राम्रो नबनेको, उपचार राम्रो हुन नसकेको स्थितिमा प्रायः इन्डिया जानु पर्थ्यो। जाँदाखेरि इसाईहरूकै डिस्पेन्सरीहरू, हस्पिटलमा नै पुग्ने गरेको देखिन्छ है। र यस्तै यस्तै क्रममा विभिन्न व्यक्तिहरूले उद्धार पाएको देखिन्छ। र यो सीमा सेवकाईमा एउटा निकै प्रभावशाली प्रचारक देखिन्छ। उनी चाहे सुखिया पोखरीको सेवकाईमा, चाहे यतापट्टि चाहिँ नि जोगबनीको सेवकाईमा, चाहे उनी रक्सोलको सेवकाईमा, चाहे चाहिँ नि नौतुनाको सेवकाईमा, उनी सधैँ महत्त्वपूर्ण प्रचारक थिए। र 1950को दशकका तात्कालीन महत्त्वपूर्ण अग्रजहरू जसले नै 60को दशक समेत नेतृत्व गरिरहे, अघि जस्तै भनौँ तिरबहादुर राई, नरराज शमशेर जबरा, फिलिप गुरुङ, दाउद मसी जस्ता धेरै प्रचारकहरू उनको प्रचारबाट ख्रिस्टमा आएको छ, उनको सेवकाईबाट ख्रिस्टमा आएका छन्। र त्यस व्यक्ति थिए डेभिड मुखिया गुरुङ। उनी सुरुमा इलामका हुन् र उनी दार्जिलिङमा हुर्के बढेका व्यक्ति हुन् र उनी मेडिकल क्षेत्रमा तालिम प्राप्त मान्छे। र उनले सुखिया पोखरीमा डिस्पेन्सरीमा काम गरेको छ, जोगबनीमा डिस्पेन्सरीमा काम गरेको छ, रक्सोल डङ्गन हस्पिटलमा काम गरेको छ, त्यसै गरी नौतुनामा पनि डिस्पेन्सरीमा काम गरेको छ। तर उनको काम चाहिँ एउटा माध्यम मात्रै थियो, उनको बोझ भनेको प्रचार नै थियो। र तपाईँले बजारमा पास्टर तिरबहादुर राईको एउटा गवाई किताब पाउनुहुन्छ, त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिया छ, उसको नाम आउँछ, डेभिडको नाम आउँछ त्यहाँनिर है। र उनी चाहिँ नि परमेश्वरलाई खोज्ने क्रममा आफ्नो सङ्खुवासभा आँखी भौँबाट हैन विराटनगर हुँदै इन्डिया छिरे, जोगबनी छिरे र उनी सख्त बिरामी भए। र त्यस अवसरमा उनी ठ्याक्कै त्यही डिस्पेन्सरीमा पुगे जहाँनिर डेभिड मुखिया गुरुङ काम गर्थे र उनले उपचार गर्ने क्रममा सुसमाचार सुनाए र उनले प्रभुलाई पाए। र त्यस्तै गरी रक्सोलमा नरराज सम्झ जबरा, अनि त्यस्तै गरी नौतनामा दाउद मसीह, फिलिप गुरुङ लगायत धेरै व्यक्तिहरू उनको गवाहीबाट प्रभुमा आएको देखिन्छ। र उनका विषयमा धेरै राम्रो जानकारी राख्ने ज्ञानी शाहले स्पष्ट गवाही दिनुभयो। ज्ञानी शाह चाहिँ नि तात्कालीन समयका 1950-60 को दशकको महत्त्वपूर्ण गवाही हो नेपालका थोरै इसाईहरूको मास त्यो स्थितिमा है। र उनको गवाही अनुसार डेभिड चाहिँ नि सिम्पल मान्छे है, डेभिड चाहिँ नि सामान्य मान्छे हो है। उसलाई घरमा दाल छ कि छैन, चामल छ कि छैन थाहा हुन्न थियो, त बाइबल लिएर हैन प्रचार गर्न पाएपछि भयो है। बाइबल लिएर बाहिर चाहिँ नि मानिसहरूले प्रचार गर्न पाएपछि भयो। त्यस प्रकारले गवाही दिएका छन्। र अब हामीले नौतन सेवकाई विशेष गरी उनीहरूको लागि महत्त्वपूर्ण रह्यो, त्यो ग्रुपको लागि, जहाँ नेपाली इभान्जलिस्टहरू अनि क्रिस्चियन मिसनरी लेडिजहरू पनि थिए र उनीहरूको एउटा संयुक्त रूपमा एउटा एनइबी नेपाल इभान्जलिस्टिक ब्यान्ड उनीहरू थालनी गरेर काम गरेका थिए। र उनीहरूको काम शैली चाहिँ यस्तो थियो, उनीहरू चाहिँ नेपालबाट इन्डिया छिर्ने ठाउँमा त्यो बोर्डरमा बस्थे। जब चाहिँ इन्डियाबाट नेपालबाट नेपालीहरू इन्डिया आउँथे, विशेष गरेर हिउँदको समयमा, बर्खायाममा आउँदैन थिए, हिउँदको समयमा नेपालीहरू थुप्रो सपिङको लागि, कामको लागि इन्डिया आउँथे। र नेपालीहरूको होल आएको देखिसकेपछि नेपालीहरू बिचरा दुःख सुख गरेर बस्थे। ती इभान्जलिस्टहरू लहर एउटै रुममा विभिन्न व्यक्तिहरूका स्टोभहरू हुन्थे, खाना छड्किरहेको हुन्थ्यो, खाना छोडेर उनीहरू सुसमाचार सुनाउन जान्थे। त्यो प्रकारले चाहिँ काम गर्थे। र नौतुनामा डेभिडलाई नचिन्ने मान्छे कोही पनि थिएन भन्छ। यस किसिमको उनको एउटा प्रभावशाली गवाही देखिन्छ। र यस प्रकारले डेभिड बाहेक अरू पनि जस्तो तिरबहादुर राई, फिलिप गुरुङ, अनि त्यसरी दाउद मसिह, अनि अरू थुप्रै नेपालीहरू जो भारतमा बोर्डर क्षेत्रमा, शिलङमा पनि नेपालीहरू थिए, ती क्षेत्रहरूमा प्रभुमा आए। तिनीहरू चाहिँ नि यसरी बोर्डर क्षेत्रमा धेरै सक्रिय थिए, धेरै मिसनरीहरू थिए, तर मूलभूत रूपमा नेपालीहरू बिचमा प्रभावशाली काम गर्नेमा नेपालीहरू नै अग्रसर थिए। उनीहरूले ठुलो बोझ लिएका थिए र उनीहरूबाट प्रभावशाली काम भएको देखिन्छ। र यस प्रकारले गर्दाखेरि विभिन्न ठाउँहरूबाट नेपालका लागि प्रार्थना भइरहेको र बोर्डर सिटिजहरू है, सीमा सेवकाई, ती बोर्डरका ती सीमाका सहरहरू मार्फत सीमाभित्र अथवा सीमा क्षेत्रमा उताबाट कोही आएको फुत्त आएको देख्न साथ उसलाई चाहिँ नै गएर भेट्ने, कहाँबाट आउनुभयो दाजु? म गोर्खाबाट आएको, म चाहिँ पाल्पाबाट आएको। र धेरै लाउरेहरू आउने जाने इन्ट्री पोर्ट चाहिँ नै नौतोना थियो। त्यो लाउरेहरूलाई टार्गेट गरेर चाहिँ नै त्यो मिसनहरू त्यहाँ स्थापना गरेका थिए। यसरी पश्चिमाञ्चलका भारतमा चाहिँ काम गर्ने सैनिकहरू ओहोरदोहोर गर्ने त्यो बाटोमा उताबाट कोही आएको साथ झ्याप पार्थे होइन, उनीहरूलाई भेट्ने, कुरा गर्ने, सुनाउने यो गरिहाल्थे। यस कारणले गर्दाखेरि यो सीमा सेवकाई चाहिँ निकै प्रभावशाली भएको चाहिँ देखिन्छ। र यी सबै चाहिँ नि 1951 अगाडिको कुरा हो। उनीहरू 1946-47बाटै यसमा चाहिँ उनीहरू चाहिँ यसमा एकदमै सक्रिय छ। भन्नुपर्दा 1940को सुरुदेखि नै अथवा 40को दशकबाट, the decade of 40th होइन, from the decade of 40th, 1940th, border ministry was very very much influential to evangelize Nepalese people. यो किसिमको हामी देख्छौँ र ठुलो सङ्ख्यामा नेपालीहरू यस कारणले बोर्डर क्षेत्रमा विश्वासमा आएको देखिन्छ।
है। र त्यसैबाट बिस्तारै बिस्तारै 1951 पछाडि विभिन्न ठाउँबाट नेपालभित्र प्रवेश गरे र पुराना विभिन्न चर्चहरू सुरु भए है। र अधिकांश पुराना चर्चहरू इभान्जलिजम अथवा इभान्जलिस्ट सुसमाचार प्रचार गर्ने राम्रै खाले इभान्जलिस्ट चर्चहरूको रूपमा देखिन्छ। समय बित्दै क्रम जाने क्रममा धेरै खाले स्यासमिसहरू भए र जस्तो कि ज्ञानी शाहले भन्नुहुन्छ, सुरुमा चर्चहरूमा प्रार्थना गर्दा पालैसँग प्रार्थना हुन्थ्यो अनि महिलाहरूले प्रचार गर्दैनथे आदि यस्ता थुप्रै गवाहीहरू उहाँले दिनुहुन्छ। त्यसै गरी डेभिडको श्रीमती प्रेमीले पनि त्यही गवाही दिनुभयो। सुरुमा त यस्तो थिएन, अहिले त के हो के हामी बुझ्दैनौँ होला, धेरै महिलाहरूले धेरै पढेर होला भन्छन् होइन। त्यस कारणले गर्दाखेरि ती अघिका नेपालमा प्रवेश गरेका र सुरुका चर्चहरू जो थिए तिनीहरू चाहिँ सकेसम्म इभान्जलिजममा फोकस गरेका चर्चहरू थिए। डक्ट्रिनमा त्यति थिएन, कमजोर थियो, तर इभान्जलिजममा धेरै फोकस गरेका चर्चहरू देखिन्छ। र यिनै डेभिड गुरुङ नै थिए जसले नेपालकै पहिलो चर्च रामघाट चर्च भनिन्छ पोखराको, त्यस चर्चमा उनी पास्टर थिए। काठमाडौँको पहिलो पास्टर चाहिँ तिरबहादुर राई थिए। यो प्रकारले हामी देख्छौँ। त तिनै बोर्डर मिनिस्ट्रीबाटै प्रभुमा आएकाहरू नै 50को दशक, 60को दशकमा, यहाँसम्म 70 समय पनि प्रभावशाली अगुवाहरूको रूपमा उहाँहरू रहेको देखिन्छ। र यसले चाहिँ नि सीमा सेवकाई निकै महत्त्वपूर्ण रहेको देखिएको छ। र यसबाट अब हामीलाई के याद हुन्छ भन्दाखेरि नेपाल साँच्चै नै सुसमाचार हिसाबबाट पल्लो छेउ नै हो। त प्रभुले भन्नुभयो कि तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। पृथ्वीको पल्लो छेउ, ल हेर्नुहोस्, के पल्लो छेउ पुगिसकेका छ? पुगिसकेका छैन, अझै सुन्न बाँकी छ। तपाईँ नेपालको जुम्ला क्षेत्र अझै पल्लो छेउ नै हो। नेपालको जनकपुर एरिया क्षेत्र अझै पल्लो छेउ। नेपालको क्रिस्चियन जनसङ्घको म्याप हेरियो भने सबैभन्दा कम सुसमाचार सुनाइएका, विश्वासमा डोरिएका क्षेत्र भनेको त्यो नै जुम्ला क्षेत्र, जुम्ला, हुम्ला, डोल्पा त्यो क्षेत्र, साथै अहिलेको क्षेत्र नम्बर 2 जनकपुर वरिपरिका क्षेत्र है, यो देखिन्छ। अझै पनि पल्लो छेउ देखिन्छ नेपालमा अझै पनि। र यस्तो चाहिँ धेरै राष्ट्रहरूमा छ। राष्ट्रकै हिसाबबाट नेपाल पल्लो छेउ थियो, अझै पनि नेपालभित्रै पनि अझै थुप्रै यस्ता ठाउँहरू छन् जहाँ सुसमाचार पुगेका छैन। त अब त्यसपछि प्रभु उहाँले महानाज्ञा दिइसक्नु भएपछि माथि उचालिनु भयो र त्यस पछाडि दुई स्वर्गदूतले गवाही दिए, जसरी उहाँ जानुभयो त्यसरी उहाँ फेरि आउनुहुन्छ। र दोस्रो पत्रुसमा त्यो कुरा फेरि उठेको छ। त मानिसहरूले के सोचे भन्दाखेरि, खै त तपाईँहरूका प्रभु त आउनु भएन, तपाईँहरूको प्रभु त ढिला गर्नुभयो है कि। दोस्रो पत्रुसमा त्यो कुरा उठेको छ। त दोस्रो पत्रुसको 3 अध्यायको तपाईँले 8-9 पदमा हेर्नुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 8 र 9 पदहरू, तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष एक दिन जस्तो हो। हाम्रो लागि 2000 वर्ष बित्यो, तर उहाँको लागि 2 दिन बित्यो, ढिलो भएको छैन। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पछ्ताव गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। कुरा यो हो। अहो, 1951 अगाडि प्रभु आउनुभएको के हुन्थ्यो? प्रभु 1951 अगाडि आउनुभएको भए नेपालमा लगभग सबै नै नरकै जाने रहेछ नेपालका, होइन? अर्थात् मुक्तिविहीन हुने रहेछ। र त्यस्तै स्थिति अझै पनि नेपालका विभिन्न जिल्लाहरूमा छ, होइन? नेपालको उत्तर पश्चिम क्षेत्र र दक्षिण पूर्व क्षेत्र धेरै कट्टर क्षेत्र मानिन्छ। दक्षिण पूर्व बडो कट्टर र साथै उत्तर पश्चिम क्षेत्र चाहिँ बडो विकट अघि जहाँ तपाईँले हिँड्नु पर्यो भने कैयौँ दिन लगाउनुहुन्छ र हवाई यात्रा पनि बडो खतरनाक छ है। र हामी देख्छौँ यस प्रकारले प्रभुले धीरज धर्नु भएको छ ताकि जुम्ला क्षेत्रका, नेपालका उत्तर पश्चिम क्षेत्रका, दक्षिण पूर्वका जनताले पनि प्रभुले पाउन सकुन्। त्यसै गरी अफ्रिकाका अनि विभिन्न टापुहरूका, विभिन्न जङ्गलहरूका बस्तीहरूमा सुसमाचार पुग्न सकुन्। अब त्यसो भए हाम्रो निम्ति पाठ के हो त? अब हामीले सिक्नु पर्यो के त? अघि त 1951 अगाडि नेपालमा ढोका नखुलिएको अवस्थामा इसाई प्रचारकहरू सधैँ प्रार्थना गर्थे नेपालको लागि, सुसमाचार सुनाउन सकियोस्। प्रवेश गर्दै विभिन्न किसिमले उनीहरू प्रवेश पनि गरेका थिए। जस्तै तीरबहादुर राईको गवाई अनुसार उहाँ चाहिँ प्रभुमा आइसकेपछि उहाँ त्यही ठाउँमै काम गर्नुभयो, जोगबनीमै काम गर्नुभयो र पछिबाट उहाँ चाहिँ नौतुनाको टिमसँग मिलाए देखिन्छ। र उनी चाहिँ जोगबनीमै रहँदाखेरि विराटनगर हुँदै अनि त्यसपछि चाहिँ धरान प्रवेश गर्दै धनकुटा गएका थिए, जहाँ उनले सुषमा सुनाएर वीरबहादुर राई प्रभुमा आए है, जो चाहिँ धरानको एउटा चर्चको पास्टर पनि हुनुहुन्थ्यो धेरै समयसम्म। यस्तो धेरै छिटपुट उदाहरणहरू छन्। जस्तो प्रेमी गुरुङहरूको अनुसार उनी चाहिँ नर्स हुन्, डेभिडको श्रीमती। नेपालका विभिन्न राणा परिवारहरू थिए तराईमा, विभिन्न ठाउँमा बस्थे। उनीहरू कोही बिरामी भयो भने डङ्कनका डाक्टरलाई बोलाउँथे, डाक्टरसँग ती नर्सहरू पनि जान्थे। त्यो प्रकारले पनि उनीहरूले मौका पायो भने सुनाउने काम गर्थे। त्यो किसिमको छिटपुटहरू छ है भने त्यस्तो प्रयास, त्यस्तो चाहिँ उमङ्ग थिए, सुनाउनु पाउनु एउटा ठुलो आशिषको अवसरको रूपमा हेरिन्थ्यो। त आज हामीले कसरी हेरेका छौँ त? हाम्रो साथी, हाम्रो मित्र, आफन्त के हामी सुनाइरहेका छौँ? यदि हामीले यो समय सदुपयोग गरेनौँ भने प्रभुले बन्द पनि गर्न सक्नुहुन्छ। तिमीहरूले सुनाएनौ, तिमीहरू अल्छे भयौ, तिमीहरूले सुखका दिनमा प्रभुलाई बिर्स्यौ, उहाँले कष्ट पनि ल्याउन सक्नुहुन्छ, सतावट पनि ल्याइदिन सक्नुहुन्छ। त समय हुँदै हामी प्रभुका महान धन्यको समाचार सुनाउँ है कि कुन दिन प्रभु आउनुहोला भन्ने चिन्ताभन्दा पनि प्रभुको सामर्थ्यले, पवित्र आत्मा सामर्थ्यले हामी गवाही बनौँ। प्रभुको इच्छा यो हो, प्रभु नआउँदासम्म हामी गवाही बनिरहौँ।